ल आदरणीय दर्शक महानुभावहरू, सधैँभरि तपाईँहरूले धरानमा एक श्रमदाताको रूपमा चिनिरहनुभएका हाम्रो झापाको अत्यन्तै ऊर्जावान सक्रिय हाम्रो युवा, त्यस्तै गरी हाम्रो इलामको युवा हुनुहुन्छ एकजना, अनि उहाँ अलिकति इटहरीबाट हुनुहुन्छ।
म चाहिँ इटहरीबाट।
फरक फरक सुनसरी, ईलाम र झापा।
हजुर,
हजुरहरूले तिनैजना हजुरहरूले चाहिँ आज यो धरान उत्सवको अवसरलाई पारेर हजुरहरूको कर्म र इमान्दारितालाई देखेर धरान नगरले यो सम्मान गरिरहनु भएको छ होइन? सबैभन्दा पहिले हाम्रो जीवन सरबाट सुरु गरौँ न हजुरलाई।
धन्यवाद
हजुर
केही दुई शब्द राख्ने अवसर पाएकोमा। आजको यो चाहिँ नि सम्मान कार्यक्रम भन्दा पनि यो धरानको चाहिँ नि 124औं जन्मोत्सव र सर्वप्रथम म धरानलाई चाहिँ नि जन्मदिनको हार्दिक शुभकामना, ह्याप्पी बर्थडे टु you Dharan भन्न चाहन्छु।
हजुर हजुर
अघिल्लो उत्सवमा म थिइनँ, तर यो उत्सवमा सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र आफूलाई भाग्यमानी पनि ठान्दछु होइन।
हजुर
पटक पटक चाहिँ यो प्रशंसा पत्र, आजको यो सम्मान पत्र पाइरहँदाखेरि मलाई यस्तो महसुस भइरहेको छ, साँच्चै नै अब चाहिँ मेरो बुद्धि आयो कि होइन, अब चाहिँ म अलिक ज्ञानी भएँ कि जस्तो महसुस भइरहेको छ।
हजुर
तर त्यति मात्रै होइन, यो सम्मान पत्र पाउनु भनेको जिम्मेवारी बढ्नु हो, त्यस अर्थमा बुझ्छु म है। यो सम्मान चाहिँ पत्र त्यसै प्रदान गरिएको होइन, यसले चाहिँ नि मेरो काँधमा अर्को जिम्मेवारी पनि थपिएको छ र त्यो जिम्मेवारीलाई मैले एकदम नैतिकताका साथ चाहिँ नि त्यसलाई कर्तव्यलाई निर्वाह गरेर जानुपर्छ भन्ने यो एउटा सानो अंश हो, त्यो बुझ्छु म।
हजुर,
र आजको चाहिँ नि यस धरान उत्सवमा आइरहँदाखेरि र र्यालीमा चाहिँ नि हिँडिरहँदाखेरि हामी धरानमा मात्रै चाहिँ नि एउटा त्यस्तो उपमहानगरपालिकाको जुन ठाउँमा सम्पूर्ण कुराको चाहिँ नि नीति नियम, सुशासन, संस्कार सम्पूर्ण कुराले चाहिँ नि के भन्छ तीव्र गति लिइरहेको अवस्थामा हामी पनि सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र धरानलाई म धन्यवाद पनि दिन चाहन्छु। मलाई यति धेरै स्वागत, सम्मान र हाम्रो श्रमको कदर, माया र हाम्रो इमान्दारिताको माया र विशेष गरी युवाहरूलाई माया गर्ने भनेको एउटै मात्रै जिल्ला हो, त्यो सुनसरी, र एउटै मात्रै मेयर, सम्माननीय मेयर हर्क साम्पाङज्यू, त्यो भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ। मैले तपाईँलाई बिचमा किन केही सोधिनँ भने तपाईँको कुरा सुनिराखेको थिएँ।
हजुर
तपाईँ इलामबाट हुनुहुन्छ, धरानको खानेपानीको निम्ति दिनरात लागिराख्नु भएको छ, धरानको हरेक श्रम अभियानमा जोडिनु भएको छ।
हजुर
त्यसमार्फत तपाईँले धरानबाट यो एउटा श्रमदाताको सम्मान पाइरहनु हुँदाखेरि के भन्नु हुँदो रहेछ, के कसरी खुसी व्यक्त गर्नु हुँदो रहेछ भन्ने हिसाबले पनि म चुप लागि सुन्ने रहेँ। हजुरको विचारको लागि धन्यवाद।
हजुर
भलै संयोगवश म पनि इलामको छु, तपाईँले इलामको सम्मान प्राप्त गरिरहनु हुँदाखेरि मलाई पनि गर्व भन्ने लागेको छ।
हजुर हजुर।
धन्यवाद छ हजुर। अलिकति केही भन्नुहुन्छ?
अब के छ भनेर भन्दाखेरि म चाहिँ अलिकति धेरै बोली पठाउँछु, त्यसमा म क्षमा प्रार्थी छु होइन।
हजुर
र तपाईँहरूले सोध्ने प्रश्नहरू लगभग अब चाहिँ मलाई कमन भएको जस्तो लागेर बोल्दा बोल्दै आफै वान बाई वान चाहिँ नि होइन, आफै बाटो भएर बोलिहाल्ने बानी चाहिँ अलिकति नराम्रो छ।
हजुर हजुर, बाटो होइन, जानकार भएर। हजुर
त्यसमा चाहिँ अलिकति क्षमा प्रार्थी छु होइन।
हजुर।
अब समग्रमा होइन खुसी छु। जय हर्कबहादुर, जय देश, जय नेपाल, जय धरान।
कुनै दिन धरान उपमहानगरपालिकाबाट यो सम्मान पाउँछु भन्ने तपाईँले कति सोच्नु भएको थियो?
मैले चाहिँ प्रशंसा पत्रसम्म चाहिँ पाउन सक्छु कि भन्ने मेरो आशा थियो, तर आज आएर चाहिँ नि धरान उत्सव भनेको त यो त सानोतिनो खेला चाहिँ कुनै कार्यक्रम त होइन नि त, यो त महा चाहिँ नि उत्सव हो नि त यो त होइन।
हो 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 हो, हजुर हजुर,
धरानको तपाईँको 126औं चाहिँ नि त्यो पनि चाहिँ नि सरी 24औं उत्सव मनाइरहँदाखेरि यस उत्सवमा चाहिँ नि हामी पनि थोरै साइडमा चाहिँ नि साह्रो अंश हुन पाउँदाखेरि त यो त सानो कुरा त पक्कै पनि म मान्दिनँ यसलाई।
24औँ पक्कै पनि होइन।
हजुर एकदम।
ल धन्यवाद छ हजुर। उहाँ हुनुहुन्छ हाम्रो जीवन सर, यता हुनुहुन्छ हाम्रो सिस्टर। हजुरको अलिकति परिचय गरे भनिदिनु।
धन्यवाद।
हजुर
मेरो नाम अस्मिता राई, हाल अहिले इटहरीबाट।
हजुर, इटारीबाट।
हजुर,
अब हजुरले पनि यो श्रमदाताको भनौँ या धरानको खानेपानी आयोजना भनौँ या धरानको बृहत हरेक श्रमदानको क्षेत्रमा तपाईँले पनि योगदान पुर्याउनु भए बापत यो एउटा सम्मानको एउटा तपाईँले चाहिँ सर्टिफिकेट भनौँ प्राप्त गर्नुभएछ, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो जीवनजीले भन्नुभयो जस्तै यो चाहिँ हामीलाई सम्मान स्वरूप हामीलाई दिनुभएको एउटा कार्यभार हो।
हजुर हजुर
आज हामीले जतिसम्म गऱ्यौँ त्यसको लागि यो र यो पछाडिको अझै पनि कार्यभार हामीमाथि थपिँदैछ, अझै पनि हाम्रो भूमिका यस ठाउँमा निर्वाह गर्नु अझै बाँकी नै छ भन्ने हामीलाई चाहिँ एउटा जिम्मेवारी थपिदिनु भएको भन्न चाहन्छु म चाहिँ यो कुरामा होइन।
हजुर
एकदमै खुसी छु, thank you so much. त्योभन्दा पनि ह्याप्पी बर्थडे धरान होइन।
हजुर हजुर,
124 वर्ष पुरा पुगेर 25औं वर्षमा पाइला चाल्दै हुनुहुन्छ धरानले होइन। त्यो भएको कारणले त्यो अवसरमा आज यत्रो भव्य धरान महोत्सवको कार्यक्रममा हामीले यस्तो मजाले सम्मान पत्र पाउनु भनेको त हाम्रो लागि एकदमै गौरवको कुरा हो होइन। जति पनि हामीले बाहिर बसेर देखिरहेको कुरा र बाहिरबाट हामीले सुनिरहेको कुराहरूलाई यथावत राखेर हामी यही ठाउँमा आएर चाहिँ हामी निष्पक्ष ढङ्गले निष्पक्ष तरिकाले आफूले कर्म गरेको कारणले गर्दाखेरि उहाँहरूले यो सम्मान दिनुभयो, हामीमाथि अझ कार्यभार थप्नु भएको छ। उहाँहरूको विश्वास भरोसा हामीमा भएको कारणले गर्दा आज यसरी ससम्मान गर्नुभएको छ। फर्स्ट अफ अल त thank you so much हाम्रो स्थानीय धरानका मेयर हर्क साम्पाङज्यू, उहाँलाई पनि धन्यवाद हजुर, र स्थानीयहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर।
त्यसो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ। अब आगामी हजुर
किनभने हजुरहरूलाई आवश्यकता परेको कारणले गर्दाखेरि हामी जोडिन पायौँ।
हजुर
आवश्यकतालाई हामीले हजुरहरूको आवश्यकतालाई पूर्ति गर्नको निम्ति श्रमको सुरुवात भयो, श्रम जन्मियो, श्रम हुर्किँदैछ, अझै फल्दै फुल्दै जानुपर्छ, त्यही श्रमको प्रतिफल हो यो।
हजुर हजुर हजुर, कति मिठो गरेर भन्नुभयो होइन। अब यो श्रमलाई तपाईँहरूले आफ्नो ठाउँमा धरानमा त तपाईँहरू जोडेर सम्मान प्राप्त गरिसक्नुभयो, तपाईँको इटरीमा चाहिँ आगामी दिनमा कसरी बढाउने योजना हुनु त त्यहाँ पनि हुन्छ, त्यही पनि अझै बृहत रूपमा कसरी बढाउने योजना राख्नु भएको छ अलिकति भनिदिनुहोस् न।
हजुर, इटहरीको सेरोफेरोको बारेमा भन्नुपर्दा म तपाईँलाई अलिकति जानकारी दिइहालेँ। हाल अहिले बसाइ इटहरी, जन्म मेरो मोरङ लेटाङ हो होइन।
हजुर हजुर हजुर,
त्यो भएको कारणले म इटहरीसँग भन्दा पनि म मोरङसँग जान चाहन्छु, किनभने मोरङको अलिकति पहाडी भेग जुन ठाउँ चाहिँ ग्रामीण ठाउँहरू छ होइन, त्यो ठाउँमा पनि हामीले श्रमबाट नै हामीले विभिन्न कामहरू यहाँबाट गर्न सकिन्छ भने अब यस्तै कामहरूको एजेन्डा लिएर यही कामहरूलाई देखेर चाहिँ हामीले त्यहाँनिर श्रम गर्न सकिन्छ।
ए हजुर हजुर
यही कुराहरू चाहिँ उहाँहरूसम्म पनि पुग्न सकोस् होइन। यही तरिकाले हामीले श्रमलाई विकास गर्नुपर्छ, यो कुरा चाहिँ सबै सामु पुर्याउनुपर्छ भन्ने चाहन्छु र यही कुराहरूले अगाडि बढ्दै जाउँ। श्रमले हामीले विकास सँगसँगै हरेक कुरा गर्न सकिने रहेछ। आर्थिकदेखि लिएर हामीले आफ्नो टोल विकासको निम्ति हामीले चाहिँ हरेक कुरा हरेक क्षण गर्न सकिने रहेछ। श्रम चाहिँ सबैभन्दा विकासको मूल जड हो भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। धन्यवाद छ तपाईँको विचारलाई। आगामी आउने दिनमा हजुरको मोरङमा पक्कै पनि हजुरद्वारा श्रम अभियान सञ्चालन भएर त्यहाँको स्थानीय क्षेत्र या गाउँठाउँमा हजुरले विकासको गतिलाई अगाडि बढाउनु हुनेछ भन्न म पनि चाहन्छु। हजुरलाई पनि धरान डेको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आदरणीय अत्यन्तै प्यारो भाइ, अनन्य भाइ, नजिकको मित्र हुनुहुन्छ झापाको भाइ, हजुरले पनि यो सम्मान प्राप्त गर्नुभयो।
हजुर,
सोच्नु भएको थियो मनभित्र मैले धरानको श्रमदानमा सहभागी भए पश्चात यसरी सम्मान पाउँछु भनेर?
त्यो त मैले सोचेको थिइनँ।
हजुर
फर्स्ट अफ अल चाहिँ म यहाँ अब मेयर हर्क सापाङजीलाई, अब यहाँको मान्छेहरूलाई होइन धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अब मैले जिन्दगीमा जति यहाँ आएर मान सम्मान, इज्जत, मान्छेहरूको माया होइन पाएँ, त्यो मैले कहिले पाएको थिइनँ क्या जिन्दगीमा।
कस्तो लाग्छ हजुर युवा अवस्थामा हुनुहुन्छ?
त्यही त म अब सुन्नु न, म त्यो व्याख्या गर्नु पनि सक्दिनँ त्यो फिलिङलाई होइन।
हजुर
त्यो मैले फिल पनि गरेको थिएन कहिले होइन। सायद एउटा एभरेज मान्छेले नि यति पाउँदैन होला क्या जिन्दगीमा जति मैले पाएँ। त्यो मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन।
हजुर,
तर होइन त्यसको म लायक त थिएँ जस्तो मलाई लाग्दैन होइन। अब मैले के गरेँ भन्दा यहीँ अब एउटा त्यो उहाँको अभियानमा यसो एक हात साथ मात्रै दिएको थिएँ होइन। त्यति ठुलो काम त गरेको होइन मैले, रहे पनि मैले होइन यति धेरै मान सम्मान इज्जत पाएँ। तर यो इज्जतले मलाई होइन मान सम्मान जे माया मैले यो ठाउँबाट पाएँ होइन, त्यसले मलाई भोलिको दिनमा एउटा केही राम्रो काम गर्नु एउटा प्रोत्साहन गर्नेछ भन्ने मैले विश्वास गरेको छु होइन।
त्यो भन्नुहुन्छ। हजुर
र भोलिको दिनमा म पनि एउटा अब केही त्यस्तो अब हर्क साम्पाङ नभए पनि अब सानोतिनो केही आफ्नो गाउँठाउँलाई होइन योगदान दिन चाहन्छु क्या, म त्यसको लायक बन्नु चाहन्छु।
अब तपाईँले कोरियन भाषा पास गरिसक्नु भएको छ।
हजुर।
यो अभियानले कोरिया जाने बाटो रोक्ने सम्भावना देख्दै हुनुहुन्छ कि गएर आएर काम गर्छु भन्ने छ?
होइन, गएर आएर किनभने अब हाम्रो अब समाजै यस्तो छ होइन, अब पैसा नभए पनि हुँदैन, फर्स्ट अफ अल पैसा हुनु पऱ्यो केही हुनुको लागि।
हजुर हजुर
तर पछि आएर चाहिँ म उतै बस्दिनँ होइन, यहीँ आएर अब त्यही ठुलो काम गर्नु नसके पनि केही सानो एउटा केही गरेर होइन आफ्नो गाउँठाउँलाई एउटा योगदान दिने त्यही मैले सपना देखेको छु होइन।
हजुर।
अब त्यो सपना चाहिँ यही अब धरानमा आएर सृजना भएको। पहिला मलाई यस्तो केही सपनाहरू आउँथेन होइन, यो धरान आएर मेरो धेरै यो बिर्को खुल्यो क्या, धेरै बिर्को खोल्यो होइन।
ए हजुर
अब हाम्रो समाजै त्यस्तो छ होइन, एउटा हाम्रो समाजले हामीलाई स्वार्थी बनाइदिएको छ क्या।
हजुर हजुर
हामी केही सोच्दैनौँ होइन, हामी अब समाजमा बस्ने हाम्रो हुन्छ नि एउटा त्यो सिद्धान्त, हामी समाजमा किन बसेको होइन, त्यो पनि हामीले बिर्सिसक्यौँ क्या।
हजुर।
जब मैले यहाँ आएँ तब मैले फिल गर्नु थालेँ, हामी समाजमा किन बस्छौँ त, एकअर्काको लागि होइन सहयोग गर्न, हेल्प गर्न, एकअर्कालाई होइन दुःख सुखमा सहयोग गर्न होइन, एकअर्काको होइन कमजोरहरूलाई हेल्प गर्न होइन, अब पछि परेकोलाई अघि पार्न हामी समाजमा बसेको नि त। त्यही भएर सामाजिक प्राणी हो, नभए त हामी जानवर भइहाल्यौँ नि। त्यही सिद्धान्त पनि होइन अब हाम्रो यो समाजले गरेर सबैले भनौँ न प्रायः लगभगले बिर्सिसक्यो होइन। तर मैले यहाँ आएर फिल गरेँ होइन,
भनेपछि धरानले तपाईँलाई एक अत्यन्तै यो युवा अवस्थामा सामाजिक व्यक्ति बन्न सिकायो।
सिकायो। म पहिला भनेको म कस्तो मान्छे थिएँ भन्दा एउटा इन्ट्रोभर्टेड मान्छे थिएँ होइन, म सोसियली अक्वर्ड पनि थिएँ।
हजुर
म बाहिर म सोसियल इन्टरेक्ट कोहीसित म कसैसित गर्थिनँ। म बस अब समाजले जे सिकायो होइन, अब जाने पैसा कमाउने होइन, बाबुआमाको इज्जत राख्ने त्यही सिकायो होइन। मैले पनि त्यही धारणा लिएर हिँडिरहेको थिएँ। तर मैले जब यहाँ आएँ होइन, मैले धेरै विचार गरेँ होइन, हामीलाई यो समाज, म चाहिँ त्यसलाई म भन्नुपर्दा समाजको जाल भन्छु क्या।
हजुर।
त्यसले हामीलाई अब कति कुरामा अब हामीलाई जालमा राखिरहेको हुन्छ क्या। हाम्रो एउटा समाजमा बस्ने एउटा किन बसेको हामी होइन, सामाजिक प्राणी हो भन्ने त्यो एउटा हुन्छ नि, त्यो सबै बिर्साइदिइसक्यो क्या। त्यसलाई चाहिँ म समाजको जाल भनेर म चाहिँ चिन्छु होइन। मैले त्यो सोचेँ यहाँ आएर
त्यो कुरा धरानले दियो।
धरानले दियो,
तपाईँहरूको विचार सुनिरहँदाखेरि मलाई पनि यस्तो लाग्छ, पक्का धरानले युवाहरूलाई सामाजिक व्यक्तित्व या समाज परिवर्तन र देश परिवर्तनको निम्ति लाग्नुपर्छ भन्ने एउटा सन्देश पनि तपाईँहरूलाई सिकायो होइन?
सिक्यो यहाँ आएर सिक्यो, धेरै कुरा सिकेँ मैले। सायद म यहाँ नआएको भए केही कुरा सिक्थिनँ पनि। म त्यही एउटा समाजकै जालमा फसेर बसिरहेको थिएँ होइन। त्यो समाजकै जालमा फसेर म बुढो हुन्थेँ होला, मर्थेँ होला।
त्यो भन्नुहुन्छ,
तर म यहाँ आएर चाहिँ म समाजको जालबाट चाहिँ म निस्केँ भनौँ न।
त्यो भन्नुहुन्छ। ल, यसरी हाम्रो युवा भाइ पनि अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरूले प्राप्त गर्नुभएको यो सम्मान यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। उहाँले भन्नुभयो नि भाइले, अन्त्यमा जाँदा जाँदा तपाईँले एउटा प्रश्न मैले छुट्याएँ कि जस्तो लाग्यो, कतिपय कुराहरू कहिलेकाहीँ छुटिन्छ।
हजुर,
हाम्रो आदरणीय अत्यन्तै हाम्रो ऊर्जावान भाइ, परिवर्तनकारी सचेत भाइले भन्नुभयो जस्तो धरानले तपाईँलाई चाहिँ के सिकायो?
धरानले सबैभन्दा पहिलो कुरो चाहिँ मलाई चाहिँ कर्ममा फोकस गर्नुपर्छ।
हजुर हजुर,
जुन हामीले काम गर्छौँ त्यो कामको प्रतिफल चाहिँ अवश्य मिल्नेछ भन्ने प्रमाणित पनि गर्यो र सिकायो पनि।
सिकाए पनि। जाँदा जाँदै तपाईँले धरान उत्सवको प्राङ्गणमा हुनुहुन्छ, नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश छोडिदिनुहोस् न यहाँदेखि।
सन्देशै भन्दाखेरि त अब त्यति धेरै जानकार त छैन म, तर पनि म के भन्न चाहन्छु भने आज हामी 124औं वार्षिक उत्सव मनाउनका लागि हामी यस प्राङ्गणमा हामी उपस्थिति छौँ होइन।
हजुर,
यो ठाउँमा उपस्थिति हुँदाखेरि हामीलाई एकदमै गर्वले छाती फुलेको छ होइन। हामी एकदमै फुरुङ्ग भएर रमाएका छौँ र यो सम्मानले गर्दाखेरि पनि र जाँदा जाँदै सम्पूर्ण हाम्रो धरानवासी, धरानबाट बाहिर जतिजना हुनुहुन्छ सम्पूर्णलाई आजको उत्सवको 124औं वार्षिक उत्सवको सम्पूर्णमा शुभकामना भन्न चाहन्छु।
24। ल, धन्यवाद छ हजुर, धन्यवाद छ एकदमै। आदरणीय दर्शक महानुभावहरू, यसरी धरान, मोरङ र झापाका युवाहरूको विचार पनि सुनिसक्नुभयो होला। उहाँहरूले सम्मान प्राप्त गर्नुभएको छ। तपाईँहरूले आफ्नो प्रतिक्रिया नभुल्नु होला भन्दै म पनि बिदा भएँ। जय देश, जय श्रम अभियान।